चाहिँ झन्डै 15% हामी दलित छौँ, 0.67 मात्र अधिकृत लेभलमा कर्मचारी छ दलितको। त्योमा पनि परिवारको त 0.01 पनि छैन होला। यो विश्वकर्मा सार्की सबै मिलाएर 0.67% मात्र अधिकृत लेभलमा कर्मचारी छ। अनि हामीले भनेको सुन्नेको अब कार्यालयमा हाम्रा मान्छे को छन् त? छैन, छैन। अब छैन भनेपछि अब जाने कसरी त भन्ने विषयमा पनि छलफल होस् भन्ने चाहिँ मेरो चाहना हो। मैले अनि ब्राह्मण 72% निजामतीको अधिकृत भन्दा माथि चाहिँ 72% ब्राह्मणहरू छ। क्षेत्रीय होइन, फेरि ब्राह्मणको मात्र कुरा गर्दैछौँ। माथिल्लो राज्य सत्ता हाई सरकारलाई ब्राह्मणहरूले कब्जा गरेको छ, जसमा सचिव, उपसचिव, सहसचिव, अधिकृत लेभलका मान्छेहरू 72% चाहिँ ब्राह्मण जातिको छ। क्षेत्रीको जम्मा 16% मात्रै छ। हामी चाहिँ 0.67%मा सीमित छौँ। हाम्रा मान्छेहरू अधिकृत लेभलमा छैनन् बराबर, ना बराबर, जिरो बराबर। त्यसैले हामी जाग्नु पर्यो भने, त्यसैले हामी जाग्नु पर्यो भने। अब एउटा यो फोटोले मलाई बहुत, मलाई असाध्यै मन छुने फोटो हो यो। अघिल्लो पटकको हाम्रो 90 जनाको तालिममा पनि यो फोटोले एकदम सबैको मन छोएको थियो। मलाई असाध्यै मन छुने फोटो। हेर्नुहोस् त, हाम्रो अवस्था यस्तो छ सर म्याडम। आदरणीय इष्टमित्र दाजुभाइहरू, पहिलोपटक इष्टमित्र दाजुभाइ भनेर कार्यक्रम चलाउँदा मलाई पनि कस्तो कस्तो लागिरहेको थियो, यो बानी नगरे हुनाले दाजुभाइ भन्ने बानी भएको, इष्टमित्र भन्ने बानी नगरे। एउटा कुवामा एउटा मान्छे खस्छ, दलित खस्यो, यो परियार जातिको मान्छे तल खस्यो। अनि माथि एकजना हुने खाने ब्राह्मण जाति अथवा क्षेत्री जातिको मान्छे छ, अनि उसले हामीलाई निकाल्ने कोसिस गर्दैछ। तलको परियार जातिको मान्छेले के सोच्दैछ भनेपछि, ओहो यो बिचराले मलाई बचाउनको लागि कति कोसिस गर्दैछ भनेर उसले बुझ्दैछ। तर माथि उसकोसँग सिँढी पनि छ, रस्सी पनि छ, उसले त्यो रस्सी पनि तल फाल्दैन, त्यो सिँढी पनि तल दिँदैन। माथि सिँढी पनि छ, रस्सी पनि छ भनेको तल खाल्डोमा परेको मान्छेलाई, हामी तल परेका मान्छेलाई थाहा छैन, किनभने त्यो कैका हातमा छ, त्यसका हातमा। बुझ्नुहोस् है, यो बुझ्न जरुरी छ। यो कार्यक्रम भनेको एक किसिमको प्रशिक्षणमूलक कार्यक्रम पनि हो। यो सामाजिक इन्जिनियरिङ हो, यो सामाजिक प्रशिक्षण हो। त्यसैले हामीलाई हाम्रा घरमा आउने मासु भात खाने, सकेसम्म चाहिँ हाई क्वालिटीको 884 भनेको 889 भनेको त्यो रक्सी पनि खाने, बियर पनि खाने, अनि जाने होइन। अनि आफ्नो घरमा गइसकेपछि मेरा बा आमा मान्दैन भन्ने छ नि त। यसको मात्र त जागिरमा पनि त्यही छ। हामीलाई प्रलोभन देखाउँछन्, चुनावको बेलामा पनि प्रलोभन हुन्छ, भइहाल्छ भन्छन्, किनभने ताला चाबी जसको हातमा हुन्छ त्यही चाहिँ अगाडि बढ्छ। यसको म छोटो इक्जाम्पल दिन्छु। दुईजना भाइ रहेछ, जेठो चाहिँ अलिक बाठो रहेछ, कान्छो चाहिँ अलिकति लठालुटाको रहेछ। अनि जेठोले के भन्दो रहेछ भनेपछि म मेरो भाइलाई मार्न चाहँदैन भन्दो रहेछ। अंश बराबर गर्नुपर्ने रहेछ, बुवा आमाको मृत्यु भयो, अंशबन्डा गर्नुपर्ने भयो। अनि जेठो भाइ र कान्छो भाइको बिचमा अंशबन्डा गर्नुपर्ने भयो। गाउँभरिका मान्छेहरू जम्मा भए, गाउँभरिका मान्छेहरू जम्मा भए। अब अंशबन्डा, सबै अंशबन्डा गर्यो। अब अंशबन्डा गर्न बाँकी तिनवटा बाँकी रह्यो। उसको घरमा के रहेछ भने एउटा दुध दुने भैँसी रहेछ, दुध दिने भैँसी रहेछ। अनि उसले के भन्दो रहेछ भनेपछि हामी बराबर अंशबन्डा गर्न चाहन्छौँ। उसको दाइले भन्दो रहेछ म मेरो भाइलाई मार्न चाहन्न भन्दो रहेछ। बराबर, अब बराबर त गर्ने कसरी गर्ने भन्दा एउटा रस्सी लिएछ, डोरी, अनि त्यो भैँसीको थुतुनोबाट पुच्छरसम्म नापेछ, नापेर बिचैमा भाग राखेको, बिचैमा चिना लगाएछ, चकले बिचैमा चिना लगाएछ। अनि उसले के भनेछ, ल है मेरो भाइलाई म मार्न चाहन्न, बराबर यो बिच भाग हो, पछाडिको भाग म लिन्छु, जो अगाडिको भाग भाइलाई। अब भाइको काम के भयो? भैँसीलाई घाँस खुवाउने, कुँडो खुवाउने, पानी खुवाउने भाइको काम भयो कि भएन? अनि बिहान उठेर दुनेको भयो, को भयो? दाई, किनभने ऊ बाठो थियो। हाम्रो काम के भयो त, उसको काम के भयो त? त्यसलाई घाँस खुवाउने, पानी खुवाउने काम बाठो भयो। अनि ऊ बाठो थियो, पछाडिको भाग आफू लियो। त्यसपछि एउटा रहेछ नारियलको रुख, नारियलको रुख पनि जरादेखि टुप्पासम्म नापेछ, बिचमा चिना लगाएछ, तलको भाग भाइलाई दिएछ, मेरो भाइलाई म मार्न चाहँदैन, बराबर भाग लाउनुपर्छ पनि भन्दो रहेछ, तलको भाग भाइलाई दिएछ, माथि जहाँ नारियल फल्ने हो त्यहाँ आफूले दिएछ। अनि जनतालाई भन्दो रहेछ बराबर भयो कि भएन, हेरिहाल है भन्दो रहेछ, अँ बराबर भएको छ भन्दो रहेछ। अनि भाइ पनि खुस, अँ बराबर भन्दो रहेछ।
अनि त्यसपछि एउटा कम्बल पनि रहेछ। अनि यो कम्बल पनि अब एउटा कम्बल मात्र हो, बाँड्नु पर्ने भयो, कसरी बाँड्ने? च्यात्यो भनेपछि दुई भाइलाई पुग्दैन, 12 घन्टा यो ओढ्छ, 12 घन्टा म ओढ्छु, पुसोको महिना रहेछ, तर राति म ओढ्छु, दिउँसो भाइलाई दिँदो रहेछ। हेर्नुहोस्, हामीलाई त्यस्तै भएको छ। बाजा बाजा जग्गाका छन् त्यहाँ हाम्रा छन्, जहाँ जहाँ पानी लाग्ने छन् उनका छन्, हो कि होइन भन्नुहोस् त? जहाँ जहाँ खाने पाउने छन्, निःशुल्क काम गर्नु पर्ने भने ल दलित दाजुभाइहरू कहाँ हुनुहुन्छ भन्ने, जहाँ जागिरे छन् त्यहाँ हाम्रो नाम आउँदैन। त्यसपछि कार्यक्रममा सहभागी भइसकेपछि अब तपाईँ हामी बाठा हुन थालेछौँ, तपाईँ हामी अब सक्रिय हुन थालेछौँ, हामीमा सचेतीकरण हुन थालेछ। त्यसपछि हामी सचेत भइसकेपछि एउटा अगाडि बढ्ने क्रममा सचेत भइसकेपछि के भएछ भने अब कसरी जाने त अगाडि भन्दा अब त्यो मान्छेलाई चाहिँ तालिम पाइसकेपछि यस्ता कार्यक्रममा सहभागी भइसकेपछि त्यो मान्छेले प्रश्न गर्न थालेछ। त्यसपछि उसले के गर्दो रहेछ, त्यो कम्मललाई के गर्दो रहेछ भने बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म त कान्छोले ओढ्थ्यो, उसले 5:30 बजे त्यो कम्मललाई भिजाइदिँदो रहेछ। मेरो कम्मल 5:30 के अरे 6 बजीसम्म म जे गरौँ भन्दो रहेछ। अनि बेलुका चाहिँ बाठो भइसकेपछि उसले भिजाइदिने काम गरेछ। अनि त्यसपछि उसले भन्छ ल मैले बुझेको कुरा, ल अबदेखि दुई भाइना सँगै ओढ्ने भनेछ। नारियलको रुखमा ऊ चढिसकेपछि बन्चरो लिएर तल तयार हुन थालेछ। बाठो भइसकेपछि, प्रशिक्षण पाइसकेपछि, सचेत भइसकेपछि, कुरा उठाउन सक्ने हैसियत र क्षमता भइसकेपछि अनि बन्चरो लिएर तल तयार भइसकेपछि ल भइगयो मैले बुझिहालेँ कुरा, अब 50 दाना फल्छन्, 25 दाना तेरो, 25 दाना मेरो भन्ने भएछ। अनि भैँसी जब उसले चाहिँ घाँस पानी दिन बन्द गरिदियो, अगाडिको भाग मेरो हो, म केही गरौँ नगरौँ खुवाउँ नखुवाउँ तिमीलाई के मतलब भनेछ। अनि भैँसीले दुध दिन छोडेछ। त्यसपछि बाँडेछ ल 10 लिटर दुध दिन्छ, 5 भाग 5 भाग। त्यसरी हामीलाई चाहिँ गुमराहमा पारेको अवस्था हो। त्यसैले यो समाजको आवश्यकता परेको हो, त्यसैले हामी सक्रिय हुन आवश्यकता हो। हामी अझ पनि पछाडि पारिएका पनि छौँ र परेका पनि छौँ, हामी हाम्रै ढङ्गले पनि पछाडि परेको अवस्था हो। त्यसैले हामीलाई कसैले सहयोग गर्दैछ भनेपछि यो तरिकाले सहयोग गर्दैछ भन्ने कुरा जबसम्म हामी बुझ्दैनौँ तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। हेर्नुहोस् त, यो रियल फोटो हो। यो तल्लोको बाख्रा चाहिँ अलि ठुलो रहेछ, यो रुखमा चढ्न नसक्ने, उसको बच्चा गएर टुप्पोमा गएर त्यसलाई झुकाउँदैछ र तलकोले घाँस खाँदैछ। ल हेर्नुहोस् त, सहयोगको भावना, एउटा पशुमा पनि सहयोगको भावना यो तरिकाको आइसक्यो। त्यही तरिकाले जबसम्म हामीमा पनि एउटा सहयोगको भावना जाग्दैन, हामी एक ठाउँमा उभिँदैनौँ, हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले यो भावना चाहिँ एकदम जरुरी छ। नेक्स्ट, हामीसँग टाइम एकदम कम छ। एउटा यो फोटो, पल्तिर कुद्नुपर्ने छ, उसले 100वटा सिँढी जम्मा गरिसक्यो तर पनि पल्तिर कुद्न सकेका छैन। तर उसको बुद्धि एउटा सिँढी खडा गरेर पछाडि जान सक्ने बुद्धि रहेनछ। हामी जस्तै रहेछ त्यो, हाम्रै समुदाय जस्तो रहेछ। हेर्नुहोस् त, एउटा सिँढीले पुगिहाल्थ्यो उसँग, तर उसले 100वटा सिँढी जम्मा गरिसक्यो तर पनि पल्तिर जान सकेको छैन। हामीसँग भएको साधन र स्रोत पनि हामीले जब परिचालन गर्न जाँदैनौँ नि तब हालत यस्तै हुन्छ। त्यसैले हामीले जबसम्म हामीसँग भएको चिज वस्तु भौतिक अभौतिक सम्पत्तिलाई जबसम्म हामी प्रयोग गर्न जान्दैनौँ हाम्रो हालत पनि यस्तै हुन्छ। त्यसैले गर्दा धेरैले हामी भन्छौँ नि हाम्रै जस्तै भएको अर्को जातको मान्छेले प्रगति गरेको देखिन्छ, तर हामीले प्रगति गरेको देखिँदैन। किन देखिँदैन? उसले जानेको छ, उसले आफूसँग भएको साधन र स्रोतको प्रयोग गर्न जानेको छ, त्यसले गर्दाखेरि ऊ अगाडि बढेको, हामीले जानेको अवस्था छैन। यो जान्नको लागि शैक्षिक रूपमा अगाडि बढ्न जरुरी छ। त्यसैले परियार समाज सशक्तिकरण मञ्चको एउटा सिङ्गल नारा र मुद्दा के हो भने हामी शिक्षित हुनुपर्छ, हामी सचेत हुनुपर्छ, हामीले सचेतनमूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने मुख्य नारा चाहिँ हामीले अगाडि बढ्छौँ। अब हामी सचेत कसरी हुन्छ त? जबसम्म हामी तीन चिज हामीसँग हुँदैन नि तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। कोही पनि नेपालमा जुनसुकै जातिको पनि, जुनसुकै लिङ्गको पनि, जुनसुकै धर्मको पनि, जुनसुकै भेग र भूगोलको पनि मान्छे जबसम्म यो तीन चिजको नजिक पुग्दैन नि तबसम्म ऊ मान्छे अगाडि बढ्न सक्दैन। जबसम्म उसँग सम्पत्ति हुँदैन नि उसले जति ठुला कुरा गरे पनि केही हुनेवाला छैन। जबसम्म उसको सम्मान हुँदैन नि केही हुनेवाला छैन। जबसम्म ऊ सत्तामा पुग्दैन नि तबसम्म केही हुनेवाला छैन। त्यसैले सम्पत्ति, सम्मान र सत्ता तीन चिज राष्ट्रिय राजनीति र राष्ट्रिय गौरवको चाहिँ मजबुत कडीहरू हुन्। त्यसैले हामीले सम्पत्ति कमाउन पनि जरुरी छ। हामीलाई धेरै दिनसम्म सम्पत्तिबाट बाहिर राख्यो, सरकारले हामीलाई बाहिर राख्यो। दलितको नाममा लाल पूर्जा हुँदैन थियो, दलितको नाममा लाल पूर्जा बनाउन पाइँदैन थियो, दलितले जग्गामा आफ्नो लाल पूर्जा कायम गर्न पाउँदैन थियो। त्यसैले यहाँभित्र धेरै अलिकति पुराना मान्छे पनि हुनुहुन्छ। पहाडतिर आजभन्दा 50-60 वर्ष अगाडि कुनै पनि दलितको लाल पूर्जा छैन।
अरूको घरमा अरूको जग्गामा बस्नु पर्थ्यो। अरूको जग्गामा बस्नासाथ अनि उसले दायाँ बायाँ गर्यो भने उठ भन्थ्यो, उठ भन्नुहोस् नभन्नुहोस् भन्नुको लागि जे भन्यो त्यो मान्नु पर्थ्यो। यो परिबन्धमा हामीलाई पारेको अवस्था हो। त्यसैले सम्पत्ति सम्पत्ति सम्मान, सम्मान कसलाई चाहिँदैन? सबैलाई सम्मान चाहिन्छ। हामी समाजमा अपमानित रूपमा बसिराखेको अवस्था हो, त्यसैले हामी सबैलाई सम्मान चाहिन्छ। अब के गर्ने त? अब के गर्ने त? अब हामी के गरौँ त? हामीले दुःखका कुरा गऱ्यौँ, सामाजिक संरचनाको कुरा गऱ्यौँ, समाजमा हामी कसरी पछाडि परेका छौँ र पारिएका छौँ भन्ने विषयमा पनि कुरा गऱ्यौँ। अब गर्ने के त? के छ त उपाय अगाडि बढ्नलाई? अब यी सबै चिजबाट बाहिर हाम्रो समाजलाई निकाल्नको लागि, एक कदम भए पनि माथि चढाउनको लागि, एक कदम भए पनि माथि पुर्याउनको लागि छ के त उपाय? के गर्ने? नेक्स्ट, यो सबैजना पढिदिनुहोस्। शिक्षाको लागि थाल बेच्नु परे पनि बेचिदिनु, रोटी हातमा राखेर खानु, तर पढ्नु। यो सन्त गाड्गे बाबा भन्ने एउटा ठुलो विद्वान हुन्, विश्वव्यापी विद्वान हुन्, उनले बोलेको शब्द हो। शिक्षाको लागि थाल बेच्नु परे पनि बेचिदिनु, रोटी हातमा राखेर खानु, तर पढ्नु। पढाइभन्दा ठुलो यो धरतीमा केही पनि छैन। यसैमा टेकेर परियार समाज सशक्तिकरण मञ्चले पनि शिक्षा, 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 हाम्रो तीनवटा मुद्दा छ। एक नम्बरमा शिक्षा, दुई नम्बरमा शिक्षा, तीन नम्बरमा शिक्षा। शिक्षाभन्दा बाहिर हामी अहिले के पनि गर्न सक्दैनौँ। हामीसँग अथाह सम्पत्ति भएर काहीँ मालामाल गर्न सक्ने कन्डिसनमा पनि हामी छैनौँ। त्यसैले सशक्तिकरण, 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 शिक्षाबाट नै सशक्तिकरण हुन्छ। त्यसैले हामीले पनि परियार समाज सशक्तिकरण मञ्चले यसैमा टेकेर हामीले अगाडि बढेका हौँ। हामी चाहन्छौँ अब टिकापुर नगरपालिकाको कुनै पनि बालक शिक्षाभन्दा टाढा नहोस्, यो पढ्ने उमेरको बच्चा शिक्षाभन्दा बाहिर नहोस्, ऊ पढोस्, ऊ पढोस् क्या। त्यसको लागि हामी परियार समाज सशक्तिकरण मञ्चले के गर्न सक्छौँ भन्ने चाहिँ मुख्य विषय हाम्रो यही हो, हाम्रो मुख्य मर्म यही हो, हाम्रो मुख्य मुद्दा यही हो र हामीले मुख्य जिम्मेवारीको रूपमा चाहिँ शिक्षा, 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 शिक्षा। हाम्रा पनि केटाकेटीहरू यसरी चाहिँ प्रत्येक परियार समाज सशक्तिकरण मञ्चका बच्चाहरू स्कुल जाउँ, 11-12 क्लाससम्म निःशुल्क स्कुल शिक्षा प्राप्त गर्नु, यसरी जाउँ भन्ने हाम्रो चाहिँ चाहना छ। अब एकता नै भयो, यहाँमा एकजनाले हात छोड्नुपर्छ, इष्टमित्र दाजुभाइहरू, एकजनाले हात छोड्नुपर्छ, यिनले हारिहाल्यो। यो समाजमा एकजनाले पनि यो समाज छोड्यो भनेपछि हामी हारिहाल्छौँ, हामी हारिहाल्छौँ, हामी जित्नै सक्दैनौँ, कुनै हालतमा जित्न सक्दैनौँ। त्यसैले हाम्रो एकता नै हाम्रो लक्ष्यमा पुग्ने एउटा मात्र साधन हो, अरू कुनै साधन छैन हामीसँग। हामी हतियारले लड्ने कुरा पनि यहाँ गर्दैनौँ, हामी सम्पत्तिले लड्ने कुरा पनि यहाँ गर्दैनौँ, हामी राज्य सत्ताको पहुँचको भरमा पनि हामी गर्दैनौँ। यहाँ राजनीति गर्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि राजनीतिभित्र देखिसक्नु भएको छ, उहाँको पछाडि कतिजना मान्छे छन् त्यसको आधारमा उहाँले ठाउँ पाउने हो। तपाईँ हामी एक ठाउँमा पुग्यो भनेपछि परियार जातिहरूको एक एकता छ है भन्ने भइसकेपछि उहाँहरूको पनि शक्ति बढ्छ, उहाँहरूको शक्ति बढ्नुको मतलब हाम्रो पनि शक्ति बढ्छ। त्यसैले गर्दा एकता, एकता, एकता। हामीमा द्वन्द्व छ भनेको होइन, हामी छडिएर बसेका छौँ भनेको हो। त्यसैले हामी एक ठाउँमा जबसम्म उभिँदैनौँ तबसम्म हाम्रो एकता असम्भव छ। हामी पावरफुल हुनै सक्दैनौँ, हामी शक्तिशाली हुनै सक्दैनौँ। हामीले कसैलाई होच्याउनको लागि, कसैसँग चाहिँ कसैलाई गिराउनको लागि, कसैसँग विजय प्राप्त गर्नको लागि होइन। हामी जित्ने पनि आफैसँग हो, हामी हार्ने पनि आफैसँग हो। यो कुरा तपाईँ हामीले एकदम मनमा राख्नुपर्छ।